म चाहिँ यहाँ हेर्नुहोस्। Hello, good morning from Chomrong. अहिले हामी छौँ चोमरुङ। गुड मर्निङ, कतिचोटि भने गुड मर्निङ पनि। यहाँ रोटीहरू यहाँको होला। अनि यहाँ अब कोसेलीले अट्ने हो कि होइन फेरि यहाँ मामाहरूले। ल यो चाहिँ अन्नपूर्ण साउथ रहेछ। अनि यतापट्टिको यो सानो देखेको हिमचुर उकालो ओह्रालो। अनि यहाँ उहाँ चाहिँ काकी सोल्टिनीको। म चाहिँ यहाँ सामान नै बेच्दैछु दिदीसँग।
नखोल्नु, युज भयो भने युज गर्नु।
धेरै सामान लिँदै अहिले छौँ हामी यहाँ मनेरमा।
One of my friends, when we was in the army, he said,
अनि त्यसपछि माथि हिमाल त। नमस्ते, तपाईँहरू सबैजनालाई फेरि स्वागत छ। अनि मैले चाहिँ यो हेलो पोखरा।
म चाहिँ चितवनदेखि पोखरा जाँदैछु र मलाई हेर्नुहोस् न हिमालयले पनि पुरा welcome गरिराखेको छ। कति राम्रो देखिने कि। अनि मैले एउटा भिडियो लिइहालेँ।
यो ठाउँमा आइपुग्यो, बाटोको हालत छ यस्तो। यहाँ तल चाहिँ झोलुङ्गे पुल पनि रहेछ, सायद यहाँसम्म चाहिँ जान्छ होला गाडी, त्यहाँबाट हिँड्नुपर्छ होला अझै। अनि यो चाहिँ हो कि जस्तो लाग्छ सोल्टिनीको घर चाहिँ, अब हो कि होइन। हेलो स्याजलो, नमस्कार, म प्रतिमा गुरुङ। तपाईँहरूलाई फेरि यो अर्को नयाँ भिडियोमा स्वागत छ। अहिले म छु यो चोमलुङ जाने बाटो, चोमलुङ नै हो नि। अनि यहाँ चाहिँ झोलुङ्गे पुल छ। अनि साधनहरू बाइकमा या साधनमा जे या त गाडीमा जेमा आए पनि तपाईँहरूले माथि राख्नुपर्छ, त्यसपछि चाहिँ पैदल यात्रा। यहाँबाट चाहिँ अन्नपूर्ण बेस क्याम्प पनि जान मिल्छ। सो हामी चाहिँ मेरो सोल्टिनी छ, अनि कति पछि भेट्न लागेको, अनि सोल्टिनीको गाउँ पनि हेर्छु अनि सोल्टिनीलाई पनि भेट्छु भनेर आएको। ल आउनु अब सँगसँगै जाऊँ। गर्मी छ, हिँड्दै आएपछि चाहिँ गर्मी हुँदो रहेछ। यहाँ चाहिँ हामी यो झिनो भन्ने ठाउँ रहेछ यो ठाउँ चाहिँ। अनि त्यहाँ तलबाट कति 15 मिनट नै भएन होला है। अब हामी माथि जान्छु, माथिको के कसो छ देखाउँछु। मलाई लाज लागेर अनि आइपुग्यो यहाँ। यो चाहिँ रहेछ सोल्टिनीको घर। अनि यहाँतिर आइपुग्यो। म त अझै माथि होला भनेर आत्तिरहेको थिएँ। अब गएर आनन्द बस्छु। यतापट्टि पनि पुरा के हो यो खोला छ यता साइडमा। मैले अस्ति नै लाइभमा भिडियो कलमा देखाएको थिएँ उयो ग्रिन कलरको डन्डी जस्तो, त्यही भएर थाहा भयो मलाई। आइपुग्यो हाम्रो सोल्टिनीको घरमा, प्रमिला सोल्टिनी। कति पछि होइन, भेटै भएको थिएन, फर्स्ट टाइम भेट्छु।
2 घन्टा लाग्छ र लाग्दैन पनि होला नि।
म चाहिँ बिरुवा भएर जब पनि पुग्नुपर्छ।
2 घन्टा लाग्दैन त्यस्तो।
कताबाट हो जाने?
बिहानै बरु उठेर आउनु।
यताबाट होला, यतैबाट होला।
सिनुवाको जङ्गल
हेभेन भ्यू
किनुवा डाँडा पनि त
ए आइपुग्यो। कस्तो राम्रो रहेछ ग्रिन गेस्ट हाउसको नाम नि थाहा नभएर मलाई के भन्छ, हेभेन भ्यू गेस्ट हाउस रहेछ। यो चाहिँ हाम्रो सोल्टिनीहरूको के भन्छ घर, गेस्ट हाउस सबै भनौँ। अनि आइपुग्यो बल्ल बल्ल। कस्तो मजाको हेर्नु न। मैले चाहिँ भिडियोहरूमा मात्रै देखाएको थिएँ, आज चाहिँ आफ्नै आँखाले देख्नु पाइयो।
त्यो पनि फेरि यता हुँदै यसरी आउने पारी गाउँ देख्नुभयो कि नाम त्यो पारी यताबाट यसरी आउनु।
सोल्टिनी आइपुग्यो पाहुना। अप्ठ्यारो पनि लाग्दैन मलाई त, के हो तपाईँ बोलाएर गइदिने। ल आउनु। आइपुग्यो हामी पाहुना। ए के के हुँदैन। हेलो, गुड मर्निङ। हामी छौँ अहिले चोमरुङ, यता एबिसी जाने बाटो होइन, एबिसी जाने बाटै पर्छ भनौँ न। अनि त्यसपछि यहाँ सोल्टिनीको घरबाट चाहिँ हेर्नु न, त्यहाँ हिमाल कस्तो अझै अलि माथिको उता एकजना ताइकोबाट यस्तो राम्रो देखिन्छ अरे। हामी त्यहाँबाट पनि खिच्छु। अनि यहाँबाट त ओहो झन् यस्तो राम्रो। अझै यहाँ चाहिँ एकदम जाडो छ। म चाहिँ यहाँ जकेट खोलेको। अनि यहाँ मेरो सोल्टिनीको ऊ पनि देखाइदिउँ। यो के भन्छ guest house, heaven view guest house, green greeny. अनि यता तल पुरा खोलाहरू, यताबाट पनि खोला बगिरहेछ, यताबाट पनि खोला बगिरहेको छ। हिजो हामी उहाँबाट रहेछ हिँडेको नि, ऊ तलबाट त्यो झिनु यसरी झिनु भनेको त यतापट्टि हो, यतापट्टि साइडलाई के पो भनेको थियो सोल्टिनी, सामरुङ। सामरुङमा चाहिँ हामीले त्यहाँ सामरुङसम्म चाहिँ गाडीमा आउनु पऱ्यो, त्यहाँबाट चाहिँ हिँड्दै लगभग 1.5 घन्टामा आइपुग्यो होला हामी चाहिँ। तर हिँड्ने मान्छेलाई त 2 घन्टै लाग्छ फेरि, अलि हिँड्न नसक्ने मान्छेलाई चाहिँ। हामी चाहिँ 1.5 घन्टामा आइपुग्यो। त्यो 1.5 घन्टा त केही पनि होइन। अनि यस्तै छ। अनि पुरानो घरहरू चाहिँ यो साइडमा रहेछ, यो साइडमा, तर अलि के भन्छ अलि एकै ठाउँमा कुचुकुचु बनायो कि छुट्टा छुट्टै रहेछ। यहाँ तलतिर रहेछ घरहरू चाहिँ। बाटो चाहिँ यस्तो मजाको छ, उकालो ओह्रालो। अनि यहाँ हामी चाहिँ यहाँ बसेछौँ। अहिले चाहिँ यति नै, माथि के के हुन्छ देखाउँछु अरू ठाउँ। हेलो, यहाँ मेरो पछाडि कस्तो मजाले हिमाल देखिरहेको छ। अझै माथिबाट मजाले देखिन्छ है सोल्टिनी। यता सोल्टिनीलाई पनि केही हुँदैन, केही हुँदैन कि। यता प्रमिला सोल्टिनी, उहाँले बोलाएर आएको खासमा चाहिँ म। अनि
ओहो फेरि यो राम्रो आएको नि घोरो माथि त
उहाँ चाहिँ काकी, सोल्टिनीको त माइजू मेरो काकी भयो। अनि उता सोल्टिनी
ल उहाँ चाहिँ तर्से लाग्यो फेरि हामी दिएर फेरि हामी गएको।
तिमीले तर्सिने होला है। के मैले सर्च गर्दाखेरि
हेलो सर नमस्ते।
नमस्ते।
सोल्टी
के भगवान्, उहाँबाट चाहिँ राम्रो देख्न अझै। आमामा, के हो हिमाल छुट्टा छुट्टै हो कि हो? यता झन् कति राम्रो देखेको, यहाँ माथि चढ्नुपर्छ होला। ओए कस्तो मजाको देखेको। हेर्नुहोस् यहाँ हिमाल यस्तो नजिकै छ। यता छुट्टै हिमाल होला, त्यो छुट्टै होला सायद। मलाई त कस्तो त्यो नजिकबाट हेर्दै नपायो, कति खुसी। यहाँ चाहिँ हिउँ पनि पर्छ अरे कि यो पुस माघमा। अनि पुस माघको बेलामा आयो भने त झन् हिउँ यहाँसम्म पर्छ अरे। अनि हिमाल त यहाँ नजिक छ अनि हो। तर मलाई रिग्रेट चाहिँ भएन यहाँ आएर, कस्तो। त्यही माथि सोल्टिनले सबै चिज मिलाइदिनु भयो। Hello, good morning from Chomrong. अहिले हामी छौँ चोमरुङ। अनि एबिसी जाने मान्छेहरूलाई चाहिँ प्रायः थाहा होला चोमरुङ भन्ने ठाउँ कहाँ हो भनेर। अनि यहाँबाट चाहिँ यस्तो मजाले कतिवटा 4-5वटा हिमाल रहेछ है। अनि कोही चाहिँ सानो थोरै देखिने, कोही चाहिँ मजाले देखिने। ल हेर्नुहोस् ल हिमालहरू। अनि हिमालको नाम चाहिँ मलाई त्यति थाहा छैन, म यता माइजू ए सरी काकी र सोल्टिनलाई सोध्दैछु। अनि तपाईँलाई यो यसको बारेमा पनि भनिदिन्छु, यहाँको बारेमा पनि यताउति सोधपुछ गर्छु, मिलेसम्म जानकारी दिन्छु तपाईँहरूलाई। अनि मलाई हिजो सोध्नु भएको थियो कि के अरे यहाँसम्म आउने उकालो कतिको छ। यति मजाले आउन सकिन्छ, हिँड्ने मान्छे त 1 घन्टामै आइपुग्छ होला। के अरे अलिकति हिँड्न गाह्रो हुनेलाई चाहिँ त्यो सामरुङबाट हिँड्नुपर्ने हुन्छ। सामरुङबाट के अरे पुल तरेर यता के अरे झिनो हुँदै माथि चढ्नुपर्छ। त्यस्तो साह्रो ठाडै पनि उकालो छैन। अनि त्यही कारणले तपाईँहरू मजाले आउन सक्नुहुन्छ यहाँसम्म चाहिँ। अनि यति राम्रो हिमालको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो हेरेर भन्नु, यो हेरेर भन्नु।
हजुर ल यो चाहिँ अन्नपूर्ण साउथ रहेछ। अनि यतापट्टिको यो सानो देखेको हिमचुली, अनि त्यसपछि यता गङ्गापूर्ण रहेछ, त्यसपछि अझै सानो देखेको अन्नपूर्ण रे, उता चाहिँ के हो गन्धर्व चुली, अनि यता माछापुच्छ्रे, अनि त्यसपछि मार्दी हिमाल। ओ my God, कति धेरै देखिँदो रहेछ यहाँ चाहिँ। अब मलाई त थाहा थिएन, यहाँ दाइले देखाइदिनु भएको। यस्तो यस्तो राम्रो हो। तपाईँहरू पनि आउनु होला, एबिसी जान नसके पनि यहाँसम्म आउनु होला है एकदम। ए ओके ल, ए हस् हस्, त्यही नै हो।
यहाँ के भन्छ दाईको घरमा हामी चिया लिँदैछौँ सबैजना, काकी अनि यहाँ दाई, सोल्टी हो कि दाई हो, अनि यता भाउजू माइजू सबैजना हुनुहुन्छ। यो चाहिँ ठ्याक्कै बस्ने ठाउँ रहेछ, डाइनिङ भनौँ न है, डिनर खाने लिने सबै।
ओ आयो उताबाट
अनि यता बाहिर चाहिँ यता पुरै सुत्ने ठाउँहरू छ, एकदम राम्रो। गुड मर्निङ, कतिचोटि भने गुड मर्निङ पनि। यहाँ रोटीहरू यहाँको होला, अनि यहाँ चाउचाउ प्लस यो राजमा कस्तो मजाको देखेको। म चाहिँ अब खान्छु ल। यहाँ चाहिँ श्याम दाईकोमै हो हामी अहिले पनि। अब खाजासाजा खाएर चाहिँ हामी तलतिर जान्छौँ। काकीले कता कता घुमाउँछु भन्दैछ। ल अहिले यति भयो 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 कि त्यही नजिकदेखि नै। काकी चाहिँ माथि हो फुपू?
यहाँ माथि हो, यहाँ बाटोमा आएर बसेको के हो?
ए ए ल ल। उहाँ चाहिँ म होटलमा अझै
हजुर
माथि पनि छ होटलहरू।
होइन, माथि होटल छैन, घर हो।
ए ए हिमाल गाउँ कस्तो मजाले देखिँदो रहेछ कि। वाउ। म जान्छु ल एकछिन। फुपू चाहिँ अगाडि अगाडि ठाउँ देखाउँदै जानुभएछ। अनि ल हेर्नुहोस् हिमाल, हिमाल अनि तल गाउँ। ओहो तलतिर पनि कति धेरै रहेछ गाउँ।
दुईजना अगाडि हिँडेन भने त्यहीँ अल्मलिन्छ क्या मान्छे।
मेरो देश मलाई लाग्छ
ए के रेडी भएर बसेको हेर्नु त, आलु चिटिक्कै भएर बसेछ काकी।
किन हामी यति राति ढिलो भएको भनेको? हामी स्वेटर के मेरो त्यो खाले त अलिक सानो भइरहेछ।
बोकै बोक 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 म त बोक्दैन, फुट फोकेरै बोक भएन। हामी पनि आयो तपाईँको भ्लगमा।
ए हुन्छ
Have a nice day.
हस्।
आयो।
उता दाइ आउँदैछ।
चल्दै गर्ने नानी हो, कहाँबाट माथि
हामी चाहिँ यता गाउँ, यहाँबाट तल चाहिँ मस्त गाउँ देखिँदो रहेछ। गाउँ त ठुलो रहेछ हौ। यहाँ उता ए सरी सरी सरी। मलाई यस्तो फुपू र काकी चाहिँ यहाँ हुनुहुन्छ। हामी फुपू र काकीले कता लाने भन्नुभएछ, त्यहाँ जान्छौँ अनि हेर्छौँ। तल झर्दैछौँ। ए ठाउँहरू यता चाहिँ गाउँहरू छ। छोमरुङ गेस्ट हाउस।
हो खोलामा बसौँ दाइ,
काकी यता हेर्नु, हेर्नु त चिटिक्कै अहिले त। तर लुङ्गीहरू लगायो भने राम्रो देख्छ कि है। ठिकै
पानी चाहिँ भरौँ न दाइ।
पानी भरौँ ल।
जुनैमा एन्टी लाइट खाऊँ न त। अलि फर्किँदा चाहिँ गर्नुपर्छ।
ए हेलो बा, को भएको?
ए
रेस्ट लिइसकेपछि पानी
उहाँ सोल्टिनी भन्नुभएको? नमस्ते। अघि भन्नुभएको थियो सोल्टिनी।
अप्सरा।
ए
प्रमिलाको स्टोरीमा देखेको।
ए हजुर, मलाई भन्नु त भेट्नुहुन्छ भन्नुभएको थियो।
बस नबस्ने।
अहिले फर्किन्छ नि ल। ए हस्। कस्तो यहाँ के भन्छ के अरे भिडहरू कि नि। चना चाहिँ कहाँ आरे होला? चना चाहिँ के आरे होला?
जाम छ त्यो भाइहरू छ।
माथि यहाँ चाहिँ यो पसलहरू पनि रहेछ,
आन्टी अङ्कल अब ल
क्याफेहरू।
आउनु।
मायाको
के
आउँदैन, हामी उहाँको भ्लगमा आउँदैछौँ।
होस्।
हजुर।
काकी हिमाल पछाडि हिमाल।
सुन लागेछ भन्न।
यसरी म सुन्छु। म चाहिँ यहाँ गाउँमा मस्त लुङ्गीमै डुलिरहेको छु। सोल्टिनीले देखाइदिनु। म त गाउँ त तल भन्दा त हिजो हामी फर्केको ठाउँ होला भनेको, उता खुट्टै गाउँ रहेछ नि त। यहाँ चाहिँ हामी गाउँको अलिकति तल आयौँ, अनि ठ्याक्क मने पनि रहेछ माथि, त्यसको ठ्याक्क तल तल मजाले गाउँ अनि माथि हिमाल। यो चाहिँ एबिसी जाने बाटो हो, बाटोमै पर्छ। अनि हेर्नु मान्छेहरू कति धेरै आउँछ। यो एउटालाई अझ छेक्दै कि हिमाल अझै देखिन्थ्यो यसरी, योले छेक्दै कि। अब फेरि माथि त्यो मने भएको ठाउँ पनि देखाउँछु म। अनि यो चाहिँ हिँड्ने बाटो। अब त ठाडै उकालो चढ्नुपर्छ, हामी चाहिँ ओह्रालो झरेछौँ।
Oh, yeah.
What the fuck, man? What are you doing on that side? Like, what is your...
अहिले छौँ हामी यहाँ मनेमा।
One of my friends, when we was in the army, he said, we will make a special donation for you when you get deep down.
अनि त्यसपछि माथि हिमाल त जहाँबाट पनि देखिन्छ के, यस्तो राम्रो ठाउँ छ यहाँ Chomrong. अनि यहाँ तल यो चाहिँ बाटो भयो, बाटोको ठ्याक्क साइडमा यता चाहिँ खोला पनि छ, खोला भन्दा
And he was always joking about this.
Yes.
Yeah.
पनि सानो खोल छ।
And now?
And now they're like, man, look at you, you know.
अब चाहिँ हामी जान्छौँ, यहाँ pack हुँदो रहेछ क्या।
Oh, stop talking, stop talking, guys.
बाटो चाहिँ यही नै हो, एबिसी जाने बाटो हो। यहाँ धारा पनि रहेछ, पानी खानु नि त होला। यता चाहिँ आउनु न। ल भयो, फोटो खिचिदिनु न एउटा। अहिले हामी यो ठाउँमा बसिरहेको छौँ। यो चाहिँ पहिलाको यहाँ चोमलुङको स्कुल थियो अरे, 8सम्म कि के पो भन्दै थियो काकीले। अनि अहिले चाहिँ यहाँ चाहिँ गाउँमा स्कुल चाहिँ छैन अरे, प्रायः सब पोखरा नै पढ्नुहुन्छ अरे। यो चाहिँ पहिलाको स्कुल हो अरे है। त्यो ठाउँ त जति देखाए पनि नअगाउने। तपाईँहरूलाई कस्तो लागिरहेछ? मलाई त हिँड्दा पनि त्यस्तो थकाइ लागेको छैन, मजा आइरहेछ हिँड्नलाई। अब हामी फेरि तल झरेछौँ, अब माथि चढ्दैछौँ। गाउँ चाहिँ एकदमै ठुलो रहेछ भनौँ न। ल जाउँ माथि। नमस्ते तपाईँहरू सबैजनालाई फेरि स्वागत छ। अनि मैले चाहिँ यो हाम्रो दिदीको तिब्बतियन ड्रेस हो रे, ठ्याक्कै यहाँ लाउने मौका पायो, जुर्यो भनौँ न। अनि यहाँ चाहिँ दिदीको पसल पनि छ, ठ्याक्कै सोल्टिनीको के भन्छ के अरे घरकै ठ्याक्कै साइडमा छ। अनि हाम्रो दिदीलाई यता आउनु भनेको मान्दै मान्नु भएन, लजाउनु भयो कि। अनि यो चाहिँ दिदीको ड्रेस हो, ठ्याक्क मलाई फिट हुँदो रहेछ। कस्तो देखेछ? हेलो।
हेर्नु पहिल्यैदेखि यता आएर बस्नु भएको।
म चाहिँ यहाँ हेर्नुहोस्, के अरे हाम्रो दिदीले चाहिँ पुरा उहाँको शेर्पा के शेर्पा त तिब्बतियन ड्रेस रे यो चाहिँ। अनि यस्तो राम्रो दिदीलाई यहाँ भिडियोबाटै thank you. दिदी चाहिँ उहाँ हुनुहुन्छ। अब चाहिँ धेरै आज त धेरै ठाउँ घुमे पनि, अनि सोल्टिनीको घरमै यता ठ्याक्कै पसल छ, अनि एकदम सजिलो भयो मलाई। अनि यो ड्रेस पनि लाउने मौका पायो। ल अब चाहिँ अब बेलुकाको सनसेट देखाउँछु। अनि प्रायः गाउँहरूको त प्रायः मैले देखाइसकेँ, बेलुकाको सनसेटहरू देखाउँछु, त्यही हो। अरू चाहिँ अरू भिडियो बाँकी आउँदै गर्छ। Bye bye. म चाहिँ यहाँ सामान नै बेच्दैछु दिदीसँग।
नखोल्नु, युज भयो भने युज गर्नु।
दाइहरू सामान लिँदै हो,
मिल्दैन हो।
साउनी पनि भन्ने हो म त आज।
500 500।
हेर्नुहोस् कति धेरै आउनुहुन्छ, दिनमै कतिजना आउजाउ भइरहेको छ क्या यहाँ त।
यहाँ चाहिँ सामानहरू, ओह तलबाट पनि आयो। मलाई त त्यो चाइनिजहरू हो क्या। यहाँ चाहिँ हाम्रो सोल्टिनीको बाबा मामा, यता दाई हुनुहुन्छ, यता चाहिँ सोल्टिनीको मामा रे, यहाँ सोल्टिनीको यहाँ त दाई। हामी चाहिँ गफ हान्दैछौँ सबैजना।
गुरु प्रेम तेल
यामा यहाँ तिनजना तिहार लागिरहेछ यहाँ।
केक सिधै छैन अझै।
मामा चाहिँ हारेर बिचरा।
भनेपछि त्यो मास्टरले सिकेछ।
यता एकजना मान्छे चाहिँ पकाएको पकाइ गर्नुभएको छ। यता हाम्रो दाई, उहाँ चाहिँ मसँग पहिल्यै ए सोल्टिनी हजुर।
सोल्टिनी भयो। सोल्टी हो नि, सोल्टिनी भयो।
अनि रमाइलो छ, रमाइलो।
उनीहरूले अहिले खतरै लिएछ नि।
मेरो त अहिले मेरै छ नि दिदी।
के सोल्टिनी?
कति कति बोल्नु गएर
ए यो भाइले? ए तिमी त के हो, साउ हो र त?
कति बोल्नु हजुर।
तिमी साउ हो र नि त हो?
होइन, अब के गर्ने, अब गोठाली मान्छे हो, त्यस्तै हो।
ए बिच ल
हजुर।
हेर्नु त, आमा पैसा निकालेर ल्याउ न।
तपाईँ त आखिरी दुई राउन्डमै च्यापै गयो होला।
अझै एउटा पुगेन।
पुगेन छैन, भरे देला। भरे दिएला। ए औ म उधारो त हुनै, उधारो त हुनै औ म, मेरो प्यारो औ म।
हो त नै।
Good morning. यो चाहिँ हाम्रो तेस्रो दिन। हामी चाहिँ अब यो खाजासाजा खाएर जान्छौँ। सोल्टिनी आई बिहान बिहानै बनाइदिनु भएको छ नि। यहाँ कोसेली हेर्नु न, हाम्रो मामाले यहाँको लोकल करेला कस्तो मोटो मोटो हुने रहेछ। अनि गुन्द्रुक पनि हालिदिनु हुन्छ भन्नुभएको छ। हामी चाहिँ केही पनि ल्याएन बिचरा, यहाँबाट चाहिँ कसैले बोकेर गइरहेछ। ल अब खाजा खाएपछि चाहिँ हामी लाग्छौँ तलतिर।
5000 भयो, 1000 भयो।
अब कसैले अट्ने हो कि होइन फेरि। यहाँ मामाहरूले चोमरोङको लोकल करेला र अनि अझ यो के अरे गुन्द्रुक घान्द्रुक लेकको घान्द्रुक के अरे गुन्द्रुक यो चाहिँ, अनि यो करेला यहीँको कति ठुल्ठुलो छ के।
लेखो
धन्यवाद हाम्रो मामालाई।
त्यो आटो पनि उस लानु है, त्यो अलिकति चाना
के मामा? ए अझै है।
आटो पनि अलिकति भरे अर्को फेरि नयाँ बनाउँछ।
ल भारी त हुन्छ मामा।
चामक फाट्दैन होला है।
भयो त होइन, तै आपरी अब के भन्छ अरे यहीँ उ गर्नु, यही भारी भइगयो है। ल मामाहरूलाई
हाम्रो बिस्तारै जानु, फेरि हतार नगरिकन गाडी चलाउँदाखेरि त बिस्तारै चलाउनु पर्छ।
हजुर ल मामा है।
हुन्छ हुन्छ, जोगाएर जानु है,
कान्छी
ल
घरमा साथ दिएर आउनु न है।
हजुर हुन्छ, पोखरामा भेटौँला।
ल
हेलो, ए काकी हो? ए कान्छी? ए ए
बहिनी। दिदी त पसलमा हुनुहुन्छ।
ल सामान ल्याउँछु नि ल दाइ राम्रोसँग बस्नु ल।
लिएर आउनु।
ल ल, हुन्छ बहिनी, ल
ल ल बाबु राम्रोसँग है।
हुन्छ मामा, हस् हुन्छ।
ल।
आउनु। आज त चिटिक्क भएर बसेँ। Bye bye. अब पोखरा, ए पोखरामा भेटौँला ल।
कपाल धुने अब तेल लगाएर राखेको। ल ल
अनि अर्को पालि चोमरोङ आयो भने पनि भेट्नुहुन्छ।
ल।
हाम्रो दिदी चाहिँ नाम भनिदिनु त, नामै भन्न आउँदैन मलाई।
छिले छिले छिले।
ठिले। Okay bye.
Bye bye. ल राम्रोसँग जानु है।
हस् हस्, bye bye Chhomrong, bye bye. कति राम्रो ठाउँ हेर्नुहोस्, हिमाल अहिले बिहान ट्याक्क कति राम्रो देखिन्छ।
होइन राख्नु भन्छु त साइला।
अनि यहाँ चाहिँ पसल, हिजो मैले यहाँ फोटो खिचेको मामा बाहिर निस्किनु भयो। ल यही हो छोमरुङ गाउँ, एकदमै रमाइलो लाग्यो। अनि त्यही हो, अब नेक्स्ट टाइम आउँछु फेरि। यो चाहिँ बाटो है।
आलु छ, आलु।
पुलमाथि खच्चर हिँडिरहेको बेला खच्चरले पुल पार नगराउन्जेलसम्म कृपया रोकिनु होला र पर्खिनुहोस् रे। उताबाट चाहिँ यो खच्चर आइरहेको छ, किनभने यताबाट पनि जाने भयो भने त त्यो अट्दैन नि त, सामान बोकेर आएको छ। त्यही भएर तपाईँहरू यसरी उता क्रस गर्दै हुनुहुन्छ भने चाहिँ यतै एकछिन कुर्नुपर्छ खच्चर यता नआएसम्म। यहीँ लेखिदिनु भएको छ। ल बल्ल बल्ल आइपुग्यो। हेर कति धेरै सामान। आमामामामामामा,
कहाँको सानो?
यति धेरै गयो होइन। अब ऊ आउँदैछ फेरि अलिकति अझै 3 4 5 6 6वटा आउँदैछ।
जाँड खान थालिन्छ।
ऊ पुरा चढ्यो है, नहाने त हुन्थ्यो।
अर्को सिजनमा उसको पनि पालै हो, त्यसरी बोक्ने हो, त्यसले ठोक्ने फेरि त्यस्तो पाला आउँछ नि त। पाला पाला हो क्या जे पनि। एक गिलास भए पनि जान्छ के बिहान बिहान।
ग्यास त नभए हुँदैन मान्छेको त।
एकछिन थके मार्ने चाहिँ रहेछ यिनीहरूले। यो फेरि अर्कै कलर छ नि, हेर स्यास्या भएको पेट हेर्नु न त्यहाँ।
थाकेको बिचरा।
यो त कस्तो बच्चे रहेछ के।
ए अलि सानो रहेछ बिचरा। ए के अन्त अब जाँदै भारी उन्जार भगवान्ले बनाइदिएछ।
हेर यो त गयो है, यो थके मार्ने रहेछ है, जो पनि आयो यहाँ थके मार्ने रहेछ।
थाहा छ नि अब मुखको बोल्दैन त सबै थाहा छ नि अब, सबै थाहा छ।
बिचरा। ल आऊ आऊ, यहाँ थके माऱ्यो अब एकछिन। हेर कति धेरै मान्छे हल्ल्या बुढी पुल्ने। म चाहिँ है यो झरना चाहिँ घान्द्रुक जाने बाटोमा, छोमरुङ घान्द्रुक जाने बाटोमा छ। अनि तपाईँले यहाँ पनि के भन्छ हेर्न सक्नुहुन्छ। म चाहिँ अस्ति आउँदाखेरि देखेको थिएँ, अनि अहिले फर्किँदा चाहिँ छिरेको। सानो छ ठिक्कको चाहिँ ठिक्क। अनि यतापट्टि बस्ने ठाउँहरू पनि छ। मेरो त यस्तो यो खुट्टा दुखिरहेछ, हिजो पनि मस्त हिँड्यो, आज पनि मस्त हिँड्यो नि त, अनि त्यही भएर चाहिँ खुट्टा दुखिरहेछ। माथि जान्छु ल। देख्नुभयो त्यहाँ रेनबो कस्तो मजाले देखिरहेछ। मलाई पुरा हावाले हानिरहेको छ। अब हामी यहाँ चाहिँ भुल्यौँ, अब चाहिँ जान्छौँ घरतिर, पोखरातिर। एकदम राम्रो, पछाडिबाट पुरा हावाले हानिरहेको छ, तर त्यो रेनबो कस्तो राम्रो देखिरहेको छ है। जाम धन्न हामी चाहिँ साधनमा आएर जाममा परिएन, नत्र चाहिँ हामी जाममा पर्ने नै रहेछ। आमामा पछाडि पनि कति धेरै छोडिसक्यो क्या हामीले, यति धेरै छ आमामा हेर्नु त, कति बेलादेखि भयो होला यहाँ, कति धेरै। ओहो, र यो मुगलिन त होइन, यो खैरेनी र के अरे मुगलिनको बिच सडक बिचमा चाहिँ यस्तो साह्रो जाम भइरहेछ। ल ए यति धेरै यति धेरै।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो भिडियो चाहिँ अन्त हुनुभन्दा अगाडि म चाहिँ तपाईँलाई यो सानो जानकारी दिन चाहन्छु। तपाईँहरू चाहिँ अब पोखरा, चितवन होइन, जहाँबाट पनि आउनुभयो भने तपाईँहरू यो ठाउँ हो सामरुङ, यो सामरुङसम्म चाहिँ तपाईँहरू आउनुपर्ने हुन्छ। अब बाइकमा, स्कुटरमा, नत्र के भन्छ गाडीहरूमा पनि आउन मिल्यो सामरुङसम्म चाहिँ। अनि त्यसपछि सामरुङसम्म आइसकेपछि चाहिँ तपाईँहरू चाहिँ सामरुङबाट चाहिँ पैदल यात्रा सुरु गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ त्यहाँभन्दा माथि चाहिँ गाडीहरू जान मिल्दैन। यो चाहिँ यो अन्नपूर्ण बेस क्याम्प जाने बाटो पनि परेको हुनाले यो अब सामरुङ, झिनु, छोमरुङ हुँदै तपाईँहरू चाहिँ माथि जान सक्नुहुन्छ एबिसी। र अब तपाईँहरूले यहाँ देखिहाल्नुभयो होला यो पुलको छेउ साइडमा लेखेको, कतिजना थाहा नहुन सक्छ। यहाँ पुलमाथि चाहिँ खच्चडहरू हिँडिरहेको बेलामा चाहिँ हामीले पुलहरू पार गर्नु मिल्दैन, किनभने खच्चडले चाहिँ सामानहरू बोकेर आइरहेको हुन्छ नि त। यता चाहिँ होटलहरूमा चाहिँ अब गाडी त माथि गाउँसम्म त पुगिँदैन, त्यसले गर्दाखेरि कि त हेलीमा ल्याउँछ अरे कि त मान्छेले नै बोकेर ल्याउनु पर्ने हुन्छ अरे। अनि र एबिसी जाने रुटमा पर्ने यो के भन्छ खानाको बस्नको लागि चाहिँ यता सोल्टिनीहरूको छ हेभेन भ्यू गेस्ट हाउस भन्ने, प्रमिला सोल्टिनी हुनुहुन्छ उहाँ चाहिँ। र यहाँ चाहिँ तपाईँहरूले इफ खाना बस्नको लागि चाहियो भने चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँहरूको यो गेस्ट हाउसमा। अनि त्यसपछि यतापट्टि साइडमा छ यो यतापट्टिको चिनोहरू पनि लान सक्नुहुन्छ तपाईँलाई के के मनपर्छ होइन। अनि त्यसमा चाहिँ अब टोपी अनि पन्जाहरू, ग्लोभ्सहरू, सक्सहरू सबै तपाईँलाई के के चाहिन्छ त्यो चाहिँ सबै अभाइलेबल छ यहाँ दिदीकोमा। अनि त्यसैको अलिकति माथितिर चाहिँ हाम्रो श्याम दाई, श्याम गुरुङ हुनुहुन्छ। यो चाहिँ अब सबै गुरुङ बस्ती नै भएको कारणले सबैजना चिनजान भयो। अनि यता श्याम दाईको पनि आफ्नै एउटा रेस्टुरेन्ट लज छ। अनि यो चाहिँ यो Panorama Point Lodge and Restaurant। अनि तपाईँलाई अब यहाँबाट चाहिँ हेर्नु न अझ यति राम्रो भ्यू देखिन्छ नि हिमालको, अनि त्यसपछि सबै होइन एकदमै राम्रो छ खाना बस्नको लागि। अनि तपाईँहरू त्यसै गरी चाहिँ अब माथि माथि चढ्दै गएपछि तल झर्नुपर्छ गाउँ हेर्नुको लागि चाहिँ। गाउँ चाहिँ मजाले तल बाक्लै छ बस्ती भनौँ न है। अनि हिमाल चाहिँ यस्तो राम्रो देखिन्छ कि जताबाट पनि राम्रो देखिन्छ। ल, यहाँको बारेमा चाहिँ मैले चिनेको बुझेको चाहिँ यति नै हो है। अनि बाँकी भिडियोहरू चाहिँ यो मैले फेसबुक पेजमा हालेको छु गुरुङ प्रतिमामा, तपाईँले त्यहाँ गएर पनि अब यहाँ एबिसी जाने रुटमा पनि यो छोमरुङ गाउँको बारेमा तपाईँले केही जानकारीहरू पाउनुहुनेछ। ल, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.